बाछाले खाँदैछ।
हो नि त।
केटाकेटीमा माउलो जानु रमाइलो कि केटाकेटी लगेर माउलो जानु रमाइलो बुढो? विषय पनि पिदिउला। हेलो साथीहरू, सेवा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि गाउँमा आज चाहिँ पानी परिरहेछ, राति पनि एक झर्को मजाले पर्यो, अहिले पनि सिमसिम सिमसिम परिरहेछ। अनि कस्तो आनन्द भइरह होला यो मकैहरूलाई, खडेरीले सक्नै लागेको थियो। यसरी भिज्ने गरी पानी पर्यो राति, कस्तो राम्रो भइरहेछ भिजेर मकै।
तातो पानी खाँदैछु आमा भन।
तातो पानी खाएको? वा कति ज्ञानी हौ।
ल खाइदेऊ त, कसरी खाँदो रहेछ।
राम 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 राम। ल खाऊ त, हो कि होइन रहेछ? निकेशले नि खाजा खाँदैछ है। हेलो भन्देऊ न मेरो भ्लगमा। सेलरोटी र चियाको खाजा। पानी परेको बेला किन लुगा धुनु भएको?
के लाउनु?
अनि धोएर चिसो चाहिँ कसरी लाउनु?
लाएको मैलो भइसक्यो, अनि यो चाहिँ कहिले धुनु त नि? लाउने बेला त हुँदैन।
आया या, मेरो नि यहाँ धुनुपर्ने यस्तो हालतमा छ नानीको। कसरी राम्ररी पानी पर्यो नि त। हरियाली सबैलाई सास आयो होला बोट बिरुवाहरूलाई। मायाले दियो पनि विषय पनि पिदिउला। बिहानै बिहानै चिया र सेलरोटीको खाजा खानुपर्ने हुन्छ है त साथीहरू। मिठो छ नि केस? नाच्नु नाच्नु, यहाँ बाहिर आएर नाच्नु न। नाना पनि नाच्नु।
होइन,
Bye bye, all the best for your exam.
Thank you भन।
आइया बाइक स्टार्ट भएन क्या हो?
चिसोले होला नि।
अति नै आउँछ क्या हौ, मरेको नछिर्नै आएछ पानी त। हेर्नु खोलाको पानी धमिलो आउनु थाल्यो बाइकमा।
त्यो हो नि त, माथि रोडमा घुमेको छ क्या, रोडको पानी हो त्यो, खोलाको होइन।
भित्र त छोरी भित्र चिसो आयो, पानी पनि पाइरहेको भित्र त।
Come on, baby, come on. Come on, baby, come on.
Video खिच्नु भएको?
Come on, baby, come on. हजुर पानी आयो।
बिहानभरि झमझम पानी पर्यो, कुहिरोले सबै ढाक्यो। त्यसपछि अहिले चाहिँ 11 बजे होला, यस्तो राम्ररी खुलेको छ है त मौसम साथीहरू। डाँडा काँडा सबै देखिने गरी। यतापट्टि चाहिँ दिक्तेल हो, दिक्तेल पारी। यता चाहिँ पानी परेर यस्तो रमाइलो भयो कि खुलेपछि। न्याउली बासेर पारी, अघि पानी पर्दा त चकमन्नै थियो, फेरि बास्न थाल्यो। कस्तो रमाइलो मौसम भयो, घाम पनि लागेको छैन, अलिअलि देखिँदैछ उज्यालो। कस्तो सुहाना मौसम। ह ह ह। जिन्दगी भनेको बचपन नै रमाइलो हुँदो रहेछ साथीहरू। हेर्नुहोस् न यहाँ काम गर्नु ल्याएको बालुवा होला यिनीहरूले। ए यता डिल मुनि चाहिँ नकटाउने छोरी, उतै खेल्ने, उतै रासमै खेल्ने, ऊ बुवा जस्तै उता मात्रै खेल्ने, यता नफाल्ने, त्यो काम लाग्ने बालुवा हो नि त नि माटो।
बाटो बनाएको।
त्यहाँ डिलमा खनाउने होइन नि त नि। राम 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 हिलो खेलेर यस्तो के बनाएको यो पुल बनाएको?
हजुर।
को तर्ने यो पुलमा?
यो गाडी
ए त्यो गाडी तार्ने पुल हो त्यो।
साइकल लिएर आऊ।
आहा,
हेर्नु है।
ट्र्याक्टर हो यो? ए
ट्र्याक्टरले सामान बोक्दैछ।
ट्र्याक्टर त अनि खोइ चक्कै अटेन त अनि तिम्रो पुलमा।
अट्नु खोज्दैछ।
अट्नु खोज्दैछ। आइया यस्तो रमाइलो छ है त यिनीहरूलाई चाहिँ, खेल्दैछन्। न नो माउलो बुढो माउलो जानेको लर्को यस्तो छ साथीहरू। रिचीमा चाहिँ बुइ चढिगएको छ। आज चाहिँ हामी मावला जाँदैछौँ है त। मावला पिनलाखा मावला क्षमाहरूकोतिर सबैतिर चाहिँ देउसी खेल्नुपर्ने छ बल्ल बल्ल आउँदा, त्यही भएर जाँदैछौँ साथीहरू।
बेला त के भन्छ अरे
ए पानी त बिहानभरिको अघि रातिदेखिको पानीले त खोला त निकै बढेछ नि त। अस्ति त ए अलिअलि चिपचिप पानी मात्रै थियो, अहिले त वा बर्खा लागेको जस्तै फिल भयो त अहिले पो। खतरा पानी पर्यो नि त साथी हो, खतरा खोला नै यत्रो ठुलो भएछ। खोला बुढो बुढो नै आउँदै हुनुहुन्छ। कतिजना भएछौँ हौ हामी जाने? एकजना, 9जनाको लर्को जाँदैछौँ है त साथीहरू। यो स्कुल चाहिँ रतनछको मावि स्कुल हो। सानो नाना कतिसम्म पढाइ हुन्छ यहाँ अहिले? 12सम्मै हो, 12सम्मै पढाइ हुन्छ अरे साथीहरू। यहाँ चाहिँ 13-14 हुन्छ, मलाई पनि थाहा छैन कतिसम्म हुन्छ चाहिँ। जस यो रतनछको स्कुल हो, मावि कलेज। हाम्रो रतनछको साकेला थान बजार लाग्ने ठाउँ होइन है नाना? यस्तो छ है त। हजुर साकेला थान चाहिँ यता छ, यो चाहिँ गेट भइहाल्यो।
सकेला मन्दिर
ऊ परको चाहिँ साकेला थान हो। टाढैबाट दर्शन नमस्ते साकेला थानलाई पनि। यहाँभित्र चाहिँ हो, रुखको भित्र कम्पाउन्ड बारेको भित्र चाहिँ हो साकेला थान साथीहरू। यस्तो छ बाटो है त छोरी। कति मजा हौ रिचिमालाई त, कति मजा। हाँ बोकी मागेर बोकी मागेर हत्तै लाग्यो त नानालाई त। केटाकेटीमा माउलो जानु रमाइलो कि केटाकेटी लगेर माउलो जानु रमाइलो बुढो?
केटाकेटीमै रमाइलो थियो हौ।
अय्या 9जनाको लर्कोमा छुटेर 5जना चाहिँ छोडिराखेर 4जना चाहिँ लाग्यो है त माथिमतिर। 5जना चाहिँ आपा नानीहरू चाहिँ माउलामा छोडिराखेर हामी चाहिँ माथिमतिर अलिक टाढै पुग्ने सुरले हिँडियो साथीहरू। हाम्रो माउला घर चाहिँ त्यही हो, देखाउनै बिर्सेछु। रुख ठ्याक्कै रुखले छलिँदो रहेछ त यहाँदेखि त। यहाँनिर हो हाम्रो माउला चाहिँ होइन बुढो?
हो नि, म त बाउलाको
त्यही त तपाईँको माउला भएर त मैले नि माउलो भन्नु पाएँ नि। यो चाहिँ धयेरोको फुल है साथीहरू। साथीहरू धयेरोको फुल। धयेरोको के गीत पो थियो नाना?
खोइ के के पो थियो
बिर्सी गयो नि।
बुढो धयारू।
धयेरो भन्दै आमाहरू गाउनुहुन्थ्यो। लोक भएको के हो ठाडो भएको गाउँदाखेरि बिर्सियो टुक्का नै। धयेरोको गीत के थियो नि हौ, याद छ नाना? मखुवा खोला पुल तर्न आँट्यौँ है त हामी चाहिँ साथीहरू। यहाँनिर पहिला चाहिँ पुल थिएन, यहाँ पहिला म आएको बेला चाहिँ, अहिले चाहिँ आउँदाखेरि पुल बनिसकेको रहेछ साथीहरू। यस्तो यहाँनिर चाहिँ मङ्किज चरिरहेको रहेछ साथीहरू। हाहा, के चरेको, घाँस टिपी खाएको कि के खोजी खाएको यिनीहरूले? देख्नुभयो साथीहरू, मङ्की बाँदर। हामी त गाउँ आएदेखि त लेको बेसी लेको बेसी गर्दा गर्दै फर्किने बेला भइसक्यो। आइपुगेको भोलिपल्ट लेख चढियो ट्याम्के, त्यसपछि भोलिपल्ट फेरि बेसी झरियो नानाकोमा, अनि त्यसपछि आज पनि फेरि बेसी झरेको माउलोतिर छेमाकोतिर। अब फेरि भोलि
घर माउलो ती
घर जानु छ। माउलो त्यहाँ होइन, उ त्यो देखिने होइन माउलो, उ त्यो देखिँदै गरेको घर हो पुछारको
यो बिचको।
बिचको पुछारै त हो नि त्यो एउटा घर त। ए देखिपुरा रहेछ। यो बिचको घर चाहिँ हाम्रो माउलो। अनि त्यसपछि भोलि लिम्दे छेमाको घर जानुपर्ने, खै यो छेमाको घर। अनि माउलोदेखि नजिकै हो साइली छेमाको, छेमा सासूको घर चाहिँ। यी रुखैको छेउको ठाडो घर चाहिँ हो है त। भोलि हामी जानुपर्ने साथीहरू, भोलि त्यहाँ खाना खाने गरी आउँछौँ भनेको छौँ होइन त हामी। हाई हाई हाई, पर्सि फेरि अलि लेखै चढ्नु छ साइला काकाको घर। लेख बेसी लेख बेसी गर्दा गर्दै सकियो त समय त बुढो।
त्यस्तै गर्नु आएको त हामी थोरै थोरै नै यहाँ काम गर्न आएको र हामी।
त्यस्तै गर्नु आएको अरे। लाउनु है। देख्नुभयो जुम्रा केलाइदिइरहेछ। ओ भागीको त हौ,
ख्याक ख्याक गर्दै
भिडियो खिच्दिएको त कस्तो भागीको नि।
होइन सही मैले त नानाको
यस्तो हेर्नु न साथीहरू, छेमाको घर आइसक्यौँ हामी चाहिँ। अनि घरभित्र हो क्या यो चाहिँ, लोटा बटुको थाल कस्तो मिलाएर राख्नु भएको के, यो हेरेर मलाई चाहिँ फोटो खिच्न मन लाग्यो।
कति बजे
यसरी त राख्नुपर्छ त, हाम्रो राख्ने ठाउँ छ त बुढो घरमा। त्यहाँ भात
राख्ने ठाउँ बनाएको छैन अनि के गर्यो?
खाने थाल राख्ने ऱ्याक त अट्दैन, अनि यसरी सजाएर कहाँ राख्नु, ठाउँ हुनु परेन भने।
कति मजाले चुल्हा चटक
पाहुना खानु बस्नु भएको उहाँहरू चाहिँ छेमाकोमा आएर। आया आया, म यता बसिराखेको छु। साइली नाना कता जानुभयो? नाना
पाहुनाको लाइनमा छुट्यो है।
यहाँ छुट्नुभयो है, घाटा लाग्ला। कुखुरा खोर बस्ने बेला भएछ, स्याउ स्याउ करायो। यस्तो छ है त मौसम चाहिँ साथीहरू, अलिअलि धुम्म धुम्म छ आकाश चाहिँ। छेमाहरूको घर यो चाहिँ यस्तो। अनि घरमा यसरी फोटो फ्रेम सजाइन्छ नि गाउँतिर यस्तो। हाम्रो पनि जमानामा यसरी सफा गरेर सजाएर राखिन्थ्यो हामीले पनि।
छ कि खाऊ खाऊ त्यति।
राई मतवालीको चाहिँ यस्तो हुन्छ है, पाहुनामा गएपछि सत्कार आइसक्यो
ल कलर
जुठो हालिहाल है, जुठो हालिहाल्यो।
डबका। हजुर जुठो कि हालिहाल्नुपर्छ। मैले चाहिँ अलिकति लिएको छु, हाफ मात्रै घटाएर।
त्यसो भन्छ भने छ कि छैन त, छ भने फेरि ऊ हुन्छ, के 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 हुन्छ क्या।
कस्तो मिठो है।
मिठो छ,
राम राम वासिम त
साह्रै मिठो छ।
बेकारमा घटाएछु भने जस्तो भयो नि त।
अनि थप्छु भनेर सर्टमा खनाएको हो नि त, अनि ल्याउनु भयो।
यस्तो डबकामा खाइन्छ है साथीहरू वासिम।
तताएर खानुपर्छ।
The next day.
Good morning है साथीहरू, हामी चाहिँ छेमाकोमा हिजो आएर उठिसकेको छौँ। आज चाहिँ अर्को दिन। अनि यहाँ भर्खर उठेर बसिरहेको 6 बजिसकेको छ। हिजो पानी परेकोले गर्दा मौसम सफा छ, उज्यालो छ। छेमाले गाई दुहिसक्नुभयो दुध।
बाछाले खाँदैछ। यस्तो
लु साथी हो, यो यसको नाम कसलाई थाहा छ भन्नुहोस्। हामीले भन्ने नामसँग मिल्छ मिल्दैन हैन? यस्तो सामान भेटियो यहाँ टक्कै। मैले त किताबमा मान्छे लगाएको मात्रै देखेको थिएँ एउटा पिक्चर। यसकै सेम डुप्लिकेट चाहिँ यहाँ रहेछ, तर यो चाहिँ अर्कै स्टिलको। हेर्नुहोस्, यो चाहिँ हाम्रो लागि एकदम तातो पानी पाक्दैछ। अनि यहाँ चाहिँ तातो तरुल पाकेको छ, अब खानुपर्ने।
फुपू हामी पो जम्मै बसिरहेको छौँ त किचनभरि। देखाउ घर तरुलै अथवा
यो चाहिँ घर तरुल थाहा छ कि तपाईँहरूलाई? हामी त खाने पो अब। यहाँ फुपूले, यहाँ फुपू छ्यामा, यहाँ हाम्रो फुपू हुनुहुन्छ। हाम्रो छ्यामा चाहिँ कता गाई दुहुनु जानुभयो जस्तो छ। अब दुध पनि आउँदैछ, हामी दुध पनि खाने पर्खिरहेको छौँ। उहाँहरूले दुःख गर्नुभएको छ, हामी चाहिँ खाएर जाने। ए हामी जम्मा हामी चारजना छौँ। ल बाबै उता हुनुहुन्छ।
साथीहरू हामी चाहिँ अब निस्किन आँटेको छेमाहरूकोदेखि खाजासाजा खाइयो, तरुल दुध खाएर निस्किन लागेको। खाजा खाएर अब कान्छी छेमाकोदेखि निस्केर साइली छेमाकोमा जानु छ है त।
एकछिन एकछिन सबैसँग निस्किने भनेर हामी चाहिँ हिँडेको नि। अब नबाडी भएन रात, अब नानीहरू नआइपुग्नु, पापाले नै अलिक सक्दिनँ भन्नुभयो कि, अनि हो त है भनेर अनि अब माथि निस्किनुहुन्छ, हामी यहाँबाट सिधै छेमामा जाने।
रेडी।
अनि यस्तै हो कुराकानी, यस्तै हो गफसफ, यस्तै हो दुःख जति कुराकानी कहिले सकिँदैन।
सकिँदैन, सकिँदैन।
अब लु छेमा बाबाई फुपू लाजु
हुन्छ ल है जेठी।
नानाहरू हिँड्दै हुनुहुन्छ। यता चाहिँ मकै छर्ने बारी रेडी गर्दै हुनुहुँदो रहेछ। यहाँ कसले हो यसरी जोतिन्छ खन्जो, त्यसरी हुन्छ है त साथीहरू। गाउँघरमा मेरो भिडियो खिच्ने को हो भनेर करायो भने अहिले फेरि छैन, खतम लाल। हामी यस्तो बाटै बाटो खेतै खेतको बाटो हिँडिरहेछौँ मकै बारीमा। यसरी नानाले झोला बोकिरहनु भएको छ, म चाहिँ रित्तै हिँडिरहेको छु। सुन्तला बारी रहेछ है त साथीहरू। यहाँनिर चाहिँ कस्तो राम्रो
मकै ओझेर राखेर अनि जानुभएको अरे।
यस्तो कसले लाउनु भएको हो, धेरै धेरै हार्दिक शुभकामना। यो सुन्तला बारी एउटालाई रोग लागेको अवस्था, कत्रो कत्रो सुन्तला फल्छ यहाँ। मङ्सिरतिर आउने बेला भएछ। सुन्तलाको फेदमा चाहिँ राजमा बोडी लाउनु भएको रहेछ। है है खेतै मासेर सुन्तला लाउने हिम्मत पनि ठुलै हो, सेल्युट त्यसको लागि पनि। यस्तो राम्रो झुल्के घाममा त्यो धेरै पो लाउनु भएको रहेछ त, सिरान तलदेखि तलसम्म। सुन्तला बारी खिचिरह त छोडिराखिहाल्नु भयो त, पर्खिनु है। सुन्तला बारी खिचिरहेको छोडिराखिहाल्नु भयो त। हाय हाय हाय, यस्तो सफा मौसम छ कि आजको, हिजो पानी परेर। हाय हाय क्या दामी भ्यू छ नि। कहाँनिर चरा कुटुर कुटुर गरिरहेछ।
यहीँ उम्रेको पानी हो, खानुहुन्छ जस्तो भयो भने।
यो चाहिँ नेपालको हिरा है त साथीहरू, कालो कालो सुन कि के भन्छ नि होइन नाना, अलैँची हो।
यसरी फुलिरहेको रहेछ यो, अब भदौतिर पाक्छ, टिप्ने बेला हुन्छ।
साउन अन्तिमतिरै भइजान्छ नि
यो त गर्मीमा त अहुलमा त साउन अन्तिमतिर हुन्छ होला। हामी चाहिँ साइली छेमा सासूको घर पुग्न आँटेको साथीहरू। अलैँची बारी यस्तो हुन्छ, बगान देख्न सक्नुहुन्छ। कस्तो राम्रो फुल हौ, राम राम राम, वाह। हामी चाहिँ छेमाहरूको घर आइसक्यौँ। लिचीको बोट रहेछ यहाँ पनि। यहीँ बाटैदेखि भिडियो चाहिँ सुरु। जाऊँ न त नाना, जाऊँ न त।
कसरी जानु भनेर
ए आइपुग्यो है साथीहरू। हो यो को मान्छे हो? ल आऊ यहाँ, यहाँ आऊ त, आऊ न त।
खुसी भएको।
नआउने? नानालाई दुःख दियो कि दिएन?
राति कति रुयो?
दिएन?
रुयो कि रोएन राति? रोएन?
ज्ञानी छ नि मेरो छोरी त नि।
ज्ञानी छ नि, ज्ञानी।
आउ न त, आउ न त। आमै लु ढोकिदिया।
गुड। यता यता।
नानाले ढोकेकोले के उसले पनि बिस्तारै नानाले जस्तै राम्ररी स्लोली।
नजिक आएर खुट्टा जोडेर भएन।
नानाले जिउ गएको, उसले नि जिउ गयो।
यसरी खाना खान आँटियो है साथीहरू।
डाल्न चम्मच
राल नचुवाउनुहोस् तपाईँहरू हेरेर। हामी यसरी खाँदैछौँ होइन।
कस्तो मिठो छ कुबिन्डो कसरी हिँड्दै।
कुबिन्दको अचार भिडियो के चाहिँ।
मिठो रहेछ झ्यामा यो अचार त।
ओके
अग्लो भयो होला।
मिठो छ,
तपाईँ खाने अचार?
मिठो छ।
रिचीमा उखु पनि बोकेर जाने, खाएर अझ बोकेर पनि जाने हो कोकोको घरदेखि। ए लु हिँड जाऊँ, हिँड हिँड। हामी चाहिँ साथीहरू साइली छेमाको घरदेखि हिँड्न आँटेको। यहाँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ हेर्नु न। यहाँनिर छ माछा पोखरी चाहिँ। अघि चाहिँ राम्ररी देखिरहेको थियो माछा, अहिले त के भएछ देखिएन। अनि हामी चाहिँ फर्किन लागेको अब यहाँदेखि छेमाहरूको घरदेखि। हुन्छ आपा आउनु है, ल हिँड, कोप्पा पनि आउनुहुन्छ, आऊ है फोटो खिच्ने हामी यहाँ। ल ल ल बस्नु बस्नु मिलेर।
आउनु बाबा, खै बाबा अगाडि आउनु न तपाईँहरू।
आइहाल्छौँ नि आमा। भिजियो भिजियो, निकै वर्षपछि झरीले भिजियो साथीहरू, लुत्रुक्कै परेर यसरी। हाई हाई हाई, ल जाउँ।
खुसी गएको, झरी गएको, बङ्गी गएकोहरू हुन्छ। ल पुतली निकालिदिनुहोस् त, जे परोस् परोस्।
पुतली शब्दले पनि साह्रो हिट गरेछ नानालाई भनेपछि।
हो नि, पुतली निस्किनु पऱ्यो नि त।
रमाइलो छ।
गजब।
बहुत पनि
कति वर्षपछि झरीमा भिज्नु पाइयो त नाना र बुढो?
वर्षपछि त कति साल हो, 16-17 वर्षपछि हो यो।
शिरदेखि पाउसम्म भिजेको है झरीले।
17 वर्षपछि हो यो।
यस्तो भएको छ जुत्ता, खै हौ मेरो जुत्ता।
आम्मै, म त 20 वर्ष अगाडिको जवान ठिटो भइसकेँ नि हौ बुढी। यहाँ स्कुल लखर लखर कुद्दै थिएँ, त्यस्तो भइसक्यो नि।
17 वर्षपछि
स्कुल कुद्दा यसरी कुद्नुहुन्थ्यो?
हो नि, कहाँ यतिको पनि जोगिनु पाइन्थ्यो र। एक सरो
ज्याकेट कहाँ हुन्थ्यो र होइन?
सर्टमा लाउँदा भइरहनु।
ज्याकेट टोपी जुत्ता कहाँ हुन्थ्यो र होइन?
अनि फ्याटफ्याटे चप्पल, हिरो चप्पल लगाएर कुदिन्थ्यो।
हैट,
तिनसम्म हिलो होइन।
एक सरो सर्ट किताब जोगाउनु।
मोबाइल भिजिसक्यो, लु पानीले राख्यो है।